यसपालि माटोलाई पहिला पनि मेयर साहबलाई नै जिताएको, यसपालि पनि मेयर साहब संसदमा पुर्याउने हो,
भनेपछि यसपालि मेयर साहबले माटोमा भोट पाउने भयो।
पाउनुहुन्छ, सांसद बनाउने हो,
संसद होइन, यहाँबाट जितेर गयो भने त मन्त्री
कार्यकारी प्रधानमन्त्री।
माटो भनेको त ठुलो महत्त्वपूर्ण चिज रहेछ क्या।
हो।
हामी माटामा, हामी माटै, यो माटैमा उम्रिएका छौँ, माटैमा जन्मिएका छौँ, माटैको खाँदा छौँ, माटैमा बस्दा छौँ, माटैमा मर्दा छौँ, माटैमा चाहिँ घर बनाएर बस्दा छौँ। हो, माटो र ढुङ्गो र माटो बिना त केही पनि नहुने रहेछ।
अहिले तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ दुई टाइम आमामामामा
दुई खेप, एकचोटि फुटसल, एकचोटि उता, एकचोटि फुटसल, एकचोटि माथि।
हो, आज हर्क साम्पाङले टिका लगाइदिने
अस्ति एकचोटि लगाइदिइसकेको मलाई।
हो, आज पनि लाउने।
यो सुत्दा मैले तिनचोटि भयो, यो सुत्दा मैले
ल टोलीहरूले आफ्नो आफ्नो नाम भन त। ल
मेरो नाम आकाश लिम्बू।
तिनचोटि।
टोली,
आकाश लिम्बू। अन्जिता धामी। आशिष विक।
ल ल विश्व लिम्बू ए
चेसुङ लिम्बू। चेसुङ लिम्बू।
माटोमा, माटोमा यो मेरो 8-10वटा भोट छ, मेरो यो फ्याक्ट्री हो, यो फ्याक्ट्रीमा 8-10वटा भोट छ, हामी सबै माटो छौँ।
माटोमै हो, ढाँटे त होइन नि। तपाईँको भोट चाहिँ कता 8मै हो भोटर लिस्ट?
मेरो भोट 17मा, हजुर, माटोमा,
17मा हो, भनेपछि माटोमा। अहिले म तिमीलाई हेर न, म तिम्रो कान उखेल्छु भनेपछि 8-10वटा भोट माटोलाई, अनि
माटोमा मेरो एकदम मजदुरदेखि हामी सबै एक छौँ यहाँ।
तारालाई चाहिँ छैन।
तारालाई छैन, छैन, छैन।
गाह्रो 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 गाह्रो।
यसपालि माटोलाई पहिला पनि मेयर साहबलाई नै जिताएको, यसपालि पनि मेयर साहब संसदमा पुर्याउने हो,
भनेपछि यसपालि मेयर साहबले माटोमा भोट पाउने भयो।
पाउनुहुन्छ, सांसद बनाउने हो,
संसद होइन, यहाँबाट जितेर गयो भने त मन्त्री,
कार्यकारी प्रधानमन्त्री।
कार्यकारी प्रधानमन्त्री। भनेपछि हर्क साम्पाङज्यूले जित्नुहुन्छ,
जित्नुहुन्छ, कन्फर्म हो, एक नम्बरमा कन्फर्म।
त्यसमा दुविधा छैन।
छैन, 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 छैन।
भनेपछि यसपालिको चुनाव उहाँले जित्छ भनेर हामीले चाहिँ सोचिदिनु पर्ने, तपाईँले माटोमा भोट हालिदिनु पर्ने।
हजुर,
माटोमै भोट हाल्नुको कारण चाहिँ के छ?
माटोमा भोट हाल्नुको कारण एउटा श्रम संस्कृति भनेको एउटा जगेर्ना हो। हेर्नु, यो जगेर्नालाई उहाँले एकदम मिलाएर लानु भएको छ, हामीहरूलाई मन परेको छ।
अनि जनताले त हर्क साम्पाङले त मिलाएकै छैन, यो जातीय पार्टी हो, यसले केही पनि गर्दैन, जातीय द्वन्द्व भन्छ सर।
त्यो पार्टीवादीहरूले बोल्ने कुरा हो त्यो, हामी पार्टीवादी होइनौँ। पार्टीवादीहरूले बोल्छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूले बोल्ने भाषा हो त्यो।
हजुर, भनेपछि माटोले यसपालि जित्छ, माटोलाई जिताउनु पर्छ भनेर तपाईँको सोच भनेको जनताको सोच।
हजुर हजुर, जनताको सोच, हाम्रो सोच, सबैको सोच हो।
तर यहाँ त अध्यक्षज्यूले त धेरै बोल्छ, धेरै स्ट्याटस लेख्छ भन्छ, यसमा तपाईँको विचार के हो?
त्यो त अब मूर्खहरूलाई मूर्खै हिसाबले उहाँले पनि दिनुहुन्छ, विद्वानलाई विद्वानकै हिसाबले दिनुहुन्छ परिभाषा, त्यही हो।
अनि मान्छेले त उसलाई त आम नागरिकले त यो त ढुङ्गे युगको ढुङ्गे मेयर हो, यसको केही पनि छैन, ढुङ्गा बोकेर देश बन्छ पो भन्छ त, तपाईँलाई के लाग्छ?
अब आठ पास पनि नगरेका नेताहरू चाहिँ तपाईँको संसदमा प्रधानमन्त्री हुने, उहाँ एउटा यतिको लेक्चर दिने मान्छे, यतिको ग्रेजुएट मान्छेलाई चाहिँ ढुङ्गे युगको भन्ने, यो त भन्ने मान्छे नै बेकुफ हुन्,
यो भन्ने मान्छे चाहिँ बेकुफ हो। भनेको धराने जनतालाई अहिले पनि 3 वर्ष कार्यकाल सक्दा पनि धराने जनताले हर्क साम्पाङलाई नचिनेको हो सर।
बेकुफ हुन्। नचिनेकै त भन्नु पर्यो। यो पार्टीवादीले नचिनेको हो, व्यक्तिवादी सबैले चिनेका छन्, पार्टीवादीले नचिने हो।
धरानमा पहिलेको तुलनामा कति प्रतिशतले विकास बढ्यो जस्तो लाग्छ?
जसले झोला बोकेका छन् उनीहरूले चिन्दैनन् पार्टीको, जो जो स्वतन्त्र छन् उनीहरूले चिन्छन्।
मैले भने तपाईँलाई पहिलेको मेयर र यो हर्क साम्पाङ मेयर आइसकेपछि धरानको गतिविधि, विकासको गतिविधि कतिको फड्को मारो, कतिको डिसिसनमा चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई?
उहाँले एकदम राम्रो लिड गर्नुभएको हो,
देश विकास गर्नुभयो।
विकासको लागि एकदम राम्रो लिड गर्नुभयो। अब आउने मेयरहरूले पनि यही लिडलाई पछ्याउँदै गयो भने धरानमा धेरै राम्रो हुन्छ।
तर अहिले पो ठुलो पार्टीहरूले त हामी कोसीको पानी ल्याउँछौँ भन्दैछ, तपाईँलाई ल्याउँछ जस्तो लाग्छ?
अब यहाँ भानुचोकमा आएर भाषण चाहिँ त्यसरी दिन्छन्, काम चाहिँ छैन। हामीले धेरै भाषण सुनिसक्यौँ एमालेका, काङ्ग्रेसका, माओवादीका भानुचोकमा। सबैले पानीको एजेन्डा बनाउने, चुनाव जित्ने, चुनाव जितेपछि अनि त्यहाँबाट कमाउ धन्दामा लाग्ने।
भनेपछि कोसीको पानी हर्क साम्पाङ बाहेक अरू कसैले ल्याउन सक्दैन
खोइ खाइयो त, कोकाको पानी खाइएन, खाइराखिएको छ त,
होइन?
गर्दा हुँदो रहेछ त भन्ने उहाँले उदाहरण दिनुभयो।
अध्यक्षज्यूले त मलाई जिताएर पठाउनुहोस्, म कोसीको पानी फेरि धरानलाई खुवाउँछु भन्दैछ नि।
खुवाउन सक्नुहुन्छ, उहाँसँग क्षमता छ, उहाँको भाषण मात्र होइन क्षमता पनि छ।
भनेपछि कोसीको पानी ल्याउनुको लागि हर्क साम्पाङ बाहेक अरूले जोक मात्रै गरेको।
यहाँ जोक मात्र, चुनाव जित्न भाषण, त्यहाँबाट हराउने, कमाउ धन्दामा लाग्ने।
हस् त, तपाईँको सहमतको लागि धन्यवाद।
हस् हस् हस्।
हामी कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम हजुर?
मेरो भोजराज थापा छेत्री।
धन्यवाद। दर्शकहरू यसरी ल बुढो आउनु लाग्यो, अब सबैजना आउनु भएको छैन अहिलेसम्म। ल
म त यहाँसम्म यस्तो पत्र दिँदै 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 यहाँ
दर्शकहरू
अनि कसैले यो दिनु भन्छ त?
यसरी आजको अब ठ्याक्कै कार्यक्रम सुरु चाहिँ हुनुपर्ने, तर मेयर साम्पाङ अहिलेसम्म पनि उपस्थित नभएकोले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। सबै अलिक गाह्रो भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, अहिलेसम्म उपस्थित हुनु भएको छैन। सबैजनाले हेर्ने, पहिले हेरेको छ कि छैन?
दुई खेप हेरिसकेको, दुई खेप।
दुई टाइम। आमामामामा
एकचोटि फुटसल, एकचोटि उता, एकचोटि फुटसल, एकचोटि माथि।
हो, आज हर्क साम्पाङले टिका लगाइदिने
अस्ति एकचोटि लगाइदिइसकेको मलाई।
हो, आज पनि लाउने। ल टोलीहरूले आफ्नो आफ्नो नाम भन त। ल
यो सुत्दा मैले तिनचोटि।
आकाश लिम्बू, आकाश लिम्बू,
टोली,
आशिष विक,
चेसुङ लिम्बू,
ल विश्व लिम्बू, ए चेसुङ लिम्बू, मेरी आमै, ल मेरी आमै निट्ट।
सुप्रीत अनुज भुजेल, सुप्रीतलाई
ल आज हर्क साम्पाङ हेरिन्छ होइन?
यसको पनि, यसको पनि।
के छ? राइट, सोहन चौधरी।
चौधरी।
ल बाटो न आमा पनि कति वर्षमा हुनुभयो आमा?
म 1997को कति पुगेँ होला?
1997को भनेपछि त तपाईँ त
1997 फागुन 3 गतेको।
80 कटिसक्नु भएको,
अहिले 85मा पो छु है।
लागि मात्रै राखेको छ।
लागिरहेको छु। नमस्ते दादा।
आमालाई धागो काट्दै, ए आमाको यो रेडियो, मेरो पनि बुवाको यस्तै रेडियो छ है फेरि, यस्तै रेडियो।
मेरो साथी
यो हो नि त जिन्दगी, जिन्दगी भनेको चाहिँ यस्तो।
जिन्दगी।
आमाको के अरे ओभरअल
टोक्दैन दाजु, आमाको साथी।
टोक्दैन टोक्दैन। दर्शकहरू अहिले यस हर्क साम्पाङ हेर्नुको लागि, भेट्नुको लागि आज हर्क साम्पाङ भेटिन्छ, भेटिन्छ होइन, आज चाहिँ भेटिन्छ। सिगान कुचिँदैन तर हर्क साम्पाङ भेटिन्छ होइन, त्यसो मुख धुइँदैन तर हर्क साम्पाङ हेरिन्छ होइन। आज हर्क साम्पाङले टिका नलाइ चाहिँ भात पनि खाइँदैन, हो कि होइन? Right right. आज अध्यक्षज्यूले टिका लगाइदिएपछि मात्रै मुख धोएर भात खाने होइन?
हर्क साम्पाङको पार्क गएको हामी।
हो,
हर्क साम्पाङको पार्कमा गएको।
धेरै ल हस् ल, हाम्रो फेरि उहाँ अर्को भाइ पनि आउनुभएको छ, अलिक ढिलो आउनुभयो।
धेरै धेरै धन्यवाद। ल
म तपाईँलाई सोध्छु नि,
ल
लु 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 लु,
नआत्तिनुहोस् न, तपाईँ
ल
हो त, लु लु त, लु त ल्याउनु।
कस्तो सोध्नु, तपाईँ डराउनु भएको? अनि तपाईँ भोट माग्दै आउनुभएको?
हजुर, किन डराउँछु? भोट माग्दै।
डराउनलाई के बिगारेको छ र भन्नुहोस् न।
भोट चाहिँ के को लागि भोट माग्दै हुनुहुन्छ तपाईँ?
भोट त परिवर्तनको लागि, यो देशलाई बदल्नका लागि, यो चाहिँ बदल्ने हो, नयाँ नयाँ तरिकाको।
परिवर्तनको लागि हो, बदल्नुको लागि हो।
यो चाहिँ कहिले पनि यो माटो चिन्ह लिएर आज अहिलेसम्म
अब तपाईँले माटो भन्नुभयो, यो देशको लागि माटै नै चाहिँ किन दाइ
बाबा माटो, आखिर माटो भनेको त ठुलो महत्त्वपूर्ण चिज रहेछ क्या।
हो?
हामी माटामा, हामी माटै, यो माटैमा उम्रिएका छौँ, माटैमा जन्मिएका छौँ, माटैको खाँदा छौँ, माटैमा बस्दा छौँ, माटैमा मर्दा छौँ, माटैमा चाहिँ घर बनाएर बस्दा छौँ। हो, माटो र ढुङ्गो र माटो बिना त केही पनि नहुने रहेछ।
अहिले तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ, तपाईँलाई माटो पक्षको चाहिँ हर्क साम्पाङ मन परेको हो कि श्रम संस्कृति पार्टी मन परेको?
होइन, म त किन यो दुइटै मन परेको, दुइटै मन परेको, हर्क साम्पाङ पनि मन परेको, माटो चिन्ह पनि मन परेको।
दुइटै मन परेको। स्वतन्त्र हुँदाखेरि श्रमदान गरेको चाहिँ मन परेको कि नमन परेको?
मन नपरिकन कसले गर्छ र? चित्त नबुझिकन कर लाग्ने हो र हर्क साम्पाङले लथारेर पथारेर यो मान्छे डोर्याएर चाहिँ काङ्ग्रेस एमाले माओवादी राप्रपाले दिएको मत हो यो।
त्यो पनि मन परेको हो। चित्त परिन्जेल श्रम संस्कृति पार्टीमा, चित्त नपर्दा चाहिँ अर्को पार्टीमा हो कि होइन?
होइन होइन, त्यो हुँदैन। अब हारौँ जितौँ, अब किनभने पछि परौँ अघि बढौँ, तर श्रम संस्कृति पार्टी नै हो साँच्चै।
हिजो त अर्कै पार्टीमा बिलोङ गरिराख्नु भएको थियो, अर्कै पार्टीलाई कराइराख्नु भएको थियो। आज ठ्याक्कै अब तपाईँको 2-3 वर्ष भयो।
त्यो त्यस्तै हुन्छ। अब त्यो अब यो त किनभने अब यो उल्टी छुरा पल्टी धार आयो छुरा तेरो काल भएपछि सबै हामीले त किनभने यो त आउने जाने हो नि त।
आदान प्रदान हो यो।
भनेपछि तपाईँ पनि अवसरवादी हुनुभयो नि त।
अवसरवादी केही होइन, म माओवादीमा पहिले थिएँ, तर माओवादीको नीति भन्ने प्रचण्डले पनि विश्वास गरेको हर्क साम्पाङलाई हो। प्रचण्डले पनि यहाँ आएर चाहिँ हामी 5-7 महिना प्रचण्ड 5-7 महिनापछि आउनुभयो नि त। यहाँ जुन हर्क साम्पाङलाई मेयर बनाएपछि आउनुभयो, आउँदा पनि हो यो त हामीले माओवादीले गर्ने नीति यो हामी पो भोलिछौँ भनेर जानुभएको प्रचण्ड पनि नीति
भनेपछि त तपाईँले त प्रचण्डको अहिले पनि गीत गाउनुभयो, प्रचण्डले पनि तपाईँलाई राम्रै गरेको थियो कि के हो?
होइन। प्रचण्डले किनभने अलिकति बिचमा गएर चाहिँ अलिक पछाडि गएर चाहिँ उहाँले किनभने अलिकति उहाँ चाहिँ भुल्नुभयो, बाटो पहिले त राम्रै खोलेको हो।
हो।
अहिले।
अनि यहाँ त धरान चाहिँ नि अहिले चाहिँ सुनसरी एकमा त घन्टीको जित पक्का भनेको पनि देखियो सामाजिक सञ्जालतिर।
अब पछि अब यो जनताले निर्णय गर्ने कुरा पछि फैसला हुन्छ। पछि अब 22 गतेदेखि सुरु भइहाल्छ नि कसले जित्दो रहेछ भन्ने खालको कुरा त हर्क साम्पाङले हो।
कसले जित्छ ठ्याक्कै भन्नुहोस् त? हो र? भनेपछि घन्टीहरूले नै भोट हालेर जिताउँछन् क्या हो?
अब जसुकैले हाल्यो धेर जति धेर भोट हाल्ने बहुमत आउँछ हर्क साम्पाङको। अब
होइन, त्यसो भने रुख सूर्य घन्टीहरूले हालेर जिताउँछन्?
यिनको त कुरै छैन।
होइन, उहाँहरूले जित हालेर उल्टो हर्क साम्पाङले जिताउँछन् क्या हो?
अनि कसले हो त दिएकै? हर्क साम्पाङलाई दिने नि माओवादी काङ्ग्रेस एमाले त हो नि।
हो र?
हो त नि, नदिने नि त, घन्टीले पनि दिन्छन् होइन, दिन्छन् किनभने घन्टीले पनि हर्क साम्पाङलाई दिनुपर्छ, साँच्चै रोटाउने साँच्चै देश बनाउने हो भने।
घन्टीले पनि दिन्छन्? हो र? अचम्म कुरो गर्नुभयो त मैले फेरि। होइन भने?
होइन भने चाहिँ अब जसलाई दिँदा पनि भयो।
होइन, यो अघिदेखि डायरी कोट्याइराख्नु भएको छ, के छ यहाँ?
होइन, यो केही पनि छैन डायरी त, यो डायरी हातमा थियो तर केही पर्दैन।
प्रचण्डको नम्बर छ कि क्या हो?
म
प्रचण्डलाई फोन गर्न लाग्नु भयो क्या हो?
होइन पर्छ अहिले किन फोन गर्नु, फोन प्रचण्डलाई फोन गरेर हामी फोन उठाउँछन् प्रचण्ड र
हर्क साम्पाङलाई उठाउनुहुन्छ, गर्नुहुन्छ फोन?
हर्क साम्पाङ त उठाउनुहुन्छ, गर्नुहुन्छ हो गर्नु।
हो र? के भन्नुहुन्छ सारा धरानेवासीहरूलाई एक नम्बर क्षेत्र सुनसरी एकका?
सुनसरी एकका धरानवासी उपभोक्ता यहाँका चाहिँ के अरे बुवा आमा दाजु भाइ दिदी बहिनी अब सबै यहाँका चाहिँ सबैका लागि म के भन्छु भने अब परिवर्तन गर्नुपर्छ देशलाई, किनभने अब राम्रा ठाउँमा पुर्याएर देशको चाहिँ हामीले यो चाहिँ किनभने यो देश बिग्रिएको छ, तपाईँ हामी एकदम मिलेर जुटेर हर्क साम्पाङलाई विजय गराइदिनुपर्छ भन्ने मेरो चाहिँ एउटा विचार छ। सबैले त्यो गरिदिनुपर्छ।
हस्, जय माटो जय देश।
ल, जय जय माटो जय देश। ल ल।
हस् त, धन्यवाद।